Is ready.
बाली पोथी।
आरूले भेर्छ है। हेलो गाइज, ल यार कस्तो दामी। यस्तो गरेर चाहिँ बिचमा भएको छ क्या, बुक्की फुल भन्छ यसलाई। Hello hello, good morning everyone and then welcome छ आजको नयाँ भिडियोमा। हामी आमा छोराले स्टार्ट गर्दैछौँ आजको दिन, आजको डे, आजको एक्टिभिटिजहरू समेटेर हजुरहरूमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। हेरेर साथ दिनुहोला। यता हेर्नु, तिम्रो बत्ती बल्ने देखाइदेऊ त। आमामा, हिजो के अरे भाइटिकाको बर्थडे गिफ्ट हो फ्रम निनी कान्छी फर युबिन।
युबिन।
ल यो चाहिँ एकदम ठुलो ढुङ्गा रहेछ यहाँ, त्यो पनि राम्रो बस्न लायकको ठाउँ। यो चाहिँ खरहरू हो साथीहरू, यो चाहिँ खर भनेको चाहिँ चिन्नु भयो होला कतिपयलाई त, छाना हो के। अनि यो बाटोबाट आएको। ल म चाहिँ मेरो निनी साइलीको घर गएको बिहान। अहिले यतिखेर चाहिँ 8 बजिरहेछ, 9 बज्न लाग्यो। अनि यो उकालो छ, हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। हाम्रो नाना हजुर आउँदै हुनुहुन्छ उ तल, नाना युबिन म तिनजना जाँदैछौँ। हेर्दै गर्नु होला भिडियो, कति राम्रो देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यो चाहिँ अगुवा कोदो भन्छ, पाकिसकेको छ, यो चाहिँ काट्ने बेला भइसकेको छ। अनि दसैँ तिहारको बेलामा फुल्ने फुल चाहिँ यो कोदोको डिग्ली छ नि, गाउँघरतिर चाहिँ यसरी रोपिन्छ। अनि फुलहरू हुन्छ मस्त कोदोहरू, टनेल पनि रहेछ। अनि अम्लिसोहरू यो कुचो निकाल्ने हो, अनि प्लस घाँस पनि हुन्छ, एकदम राम्रो। ल कति राम्रो छ। यहाँबाट माथि जानुपर्ने हुन्छ हामी चाहिँ, यहाँ गरेर उता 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 गरेर ऊ त्यो बादल उताको डाँडामा जानुपर्ने हुन्छ। अनि जाँदैछु म चाहिँ, अनि भिडियो बनाउँदै यसो मेमोरी हुन्छ मेरो भ्युवर्सहरूलाई पनि। यसो हरियाली हरियाली नै हरियाली। तर थाहा छ सपोर्ट गर्नुहुन्छ धेरै, हेरेर साथ दिनुहुन्छ, खुसी लाग्छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अम्लिसो घारी कोदो घारी। म चाहिँ मेरो निनीलाई भेट्न जाँदैछु। पहिला बच्चा बेलामा धेरै जान्थेँ होइन, यो माथिल्लो बाटो जान्थेँ, यताबाट जान्थेँ, तल हातबारीबाट आउँथेँ। र आज चाहिँ यहाँ तल घरबाट आउँदैछु। यहाँ बिसाउँथेँ। अनि चाइल्डहुड मेमोरी चाहिँ दामी छ क्या। अनि निनीकोमा जान्थेँ, रमाइलो लाग्थ्यो है। अनि आज धेरै वर्ष पछाडि जाँदैछु म निनीलाई भेट्नलाई, हेर्नलाई। अम्लिसो कति धेरै कोदो, फेरि धान पनि रहेछ पाकिसकेछ, धान चाहिँ पाकिसकेछ। यो धानहरू पनि धेरै खालको हुन्छ क्या, अनि कुनै कुनै हरियो हुन्छ, कुनै पाक्न लागेको हुन्छ, कुनै धेरै पाकिसकेको हुन्छ क्या। यो घाँस हो। अनि बाटो चाहिँ अम्लिसो घारी टन्नै रहेछ। धान कति राम्रो रहेछ। बाटोमा चाहिँ यसरी बाँधेर यो बाटोमा ढल्छ भनेर होला है नि, होइन? कति राम्रो सुन्तला छ बिचबिचमा।
सबै बाटोतिर हुन्छ नि।
यताबाट जानुपर्ने हुन्छ भने फेरि यहाँ धान भयो भने ऊ पर फेरि कोदो छ। कति राम्रो देखिन्छ। मोबाइलमा त खासै राम्रो, मोबाइलमा क्वालिटी छैन नि त मेरो, खासै राम्रो देख्दैन। कस्तो राम्रो शीत छ नि त अहिले त, बिहानै हो हामी आएको। फेरि यता चाहिँ कोदो कोदो छ क्या, कोदो कति कालै भएछ नि नानी, टिप्ने बेला भएको है।
भएको नि हौ।
फुल फेरि साइड साइडमा यस्तो राम्रो
टिप्ने बेला भयो।
कोदो फेरि
हामी नै अब भ्याइयो भने एकछिन टिप्नु थालिराखौँ।
भ्यायो भने नि भ्याउनु पऱ्यो नि, कोदो टिप्नुपर्छ अरे त बाटैभरि।
फोक्रा फोक्री त ठुलो गरेर आज पऱ्यो भने पनि
कस्तो राम्रो। पहिला कोदोहरू यसरी बाँधिराख्थ्यो क्या हामीले नाना बाटोमा, अनि मान्छे लड्थ्यो नि झुकेर। पसिना आइरहेछ अलिअलि हल्का हल्का। अनि जाँदैछौँ। निनीहरू हुनुहुन्छ कि हुनुहुन्न, बिहानै कता कता गइहाल्नुहुन्छ नि त कोही बेला त, तर I hope हुनुहुन्छ होला भन्ने चाहिँ जस्ट हल्का गेस चाहिँ छ है।
खर कस्तो राम्रो देखेको खर, अम्लिसो। आमामा तपाईँहरू देख्न सक्नुहुन्छ यो अम्लिसो। यो ओ देम्दे छोरा त माथि पुगिसक्नुभयो। देम्देले बोकेको बोकेको छ बिचरा छोरालाई। मैले सधैँ हिँडाउँथेँ। ल यो चाहिँ बुकी फुल भनिन्छ यसलाई चाहिँ।
भन्दैन त हौ। लु
यो चाहिँ पहिला हाम्रो बुवाहरूले पहिले म सानो हुँदाखेरि मेरो फुपू कान्छी पनि हुनुहुन्थ्यो, उहाँहरूले गर्दा चाहिँ एकदम अविस्मरणीय याद छ कि यो बुकी फुल।
लु बुक हिँड्ने अरे अहिले म त
यस भाइटिकामा माइतीलाई लगाइदिने फुल पहिलातिर लगाइदिनुहुन्थ्यो हाम्रो निनी कान्छीले। निनी कान्छीलाई सम्झेँ मैले आज, अरू बेला पनि सम्झिन्छु तर आज चाहिँ विशेष एकदम अघि तलबाट देखिरहेको थिएँ एउटा एउटा, अनि सम्झिरहेको थिएँ मैले ट्याक्कै। तपाईँहरूले देख्न सक्नुहुन्छ बुक्की फुल भन्छ यसलाई। अनि हामी छौँ यस्तो अम्लिसो घारीको बिचमा, अनि माथि जानुपर्ने हुन्छ त्यो डाँडा काटेर त्यहाँबाट चाहिँ बस आइपुग्छ। कति अँध्यारो देखेको मेरो मोबाइल त छ्यात। ल बुक्की फुल यहाँ पनि रहेछ। आज निनी कान्छीलाई मैले बुक्की फुलले गर्दाखेरि धेरै सम्झिरहेको छु। मेरो उहाँ चाहिँ हेभेनली हुनुहुन्छ, हेभेन गइसक्नुभयो सानैमा, मेरै बहिनीको उमेरमै होला सायद। ल हामी चाहिँ हजुर हजुर ए ल यो चाहिँ हाम्रो निनीहरूको घरदेखि यताको डाँडाको चौतारा हो। यो चाहिँ पहिला बस्दाखेरि एकदम आनन्द लाग्थ्यो, अहिले पनि आनन्दै लागिरहेछ यहाँ आइपुग्दाखेरि चाहिँ। जुगाले टोकेर साथीहरू मेरो छोरालाई अनि उसको देम्देलाई पनि जुगाले टोक्यो। बस्नु चाहिँ राम्रो छ, बस्नु लायकको छ। घाम चाहिँ ऊ यस्तो भइरहेछ, ढुम्मै छ क्या दिन। अनि ल देम्दे र कति छिटो हो न छोरा बोकेर खतरा कुद्नु हुँदो रहेछ।
मम्मी यहाँ जुगाले।
हजुर
अघि खाएको, अघि खाएको
निकालिदिनु होला नि देम्देले।
होइन, अघिको
ए अब खाँदैन।
हुन्छ।
ल ऊ त्यो पर ढुम्मै भइरहेछ, तर दिन त राम्रो छ, त्यहीँ जानुपर्ने हो। अब चाहिँ नजिकै आइसक्यो।
ल अब चाहिँ हिँड्नु ल एकछिन,
लु अब यस्तो ठाउँमा हिँड्नु भने त नि कति राम्रो छ अम्लिसो चाहिँ।
एकछिन हिँड्नु त छोरो। कति राम्रो धान छ,
अब यहाँ उता जानुपर्ने हुन्छ उ त्यसको हरियो। यो चाहिँ पहिला हामीले बच्चा बेलामा कस्तो खेल्थ्यौँ हौ भन भेडा भनेर।
खायो यता पनि खै छोरो
यहाँ रहेछ यार, कस्तो के बच्चा बेलाको मेमोरी सबै याद आयो यार मलाई त।
पसेको छैन।
ल हेर्नु न यहाँ
के को फुल लागेको?
भेडा यस्तो गरेर छोइदिन्थ्यौँ हामीले। ऊ भाग्छ। पहिला यसरी खेल्थ्यौँ क्या हामी सानोमा, कस्तो रमाइलो लाग्थ्यो ढुङ्गामा यसरी हुन्थ्यो।
यो ठुलो खाले रहेछ, सानो त यति हुन्छ।
ठुलो खाले हो। यता पनि रहेछ।
आइपुग्न चाहिँ अब त्यहाँ उता उसको त पाकेर
Hello hello guys, hello guys. ल यार कस्तो दामी। ऊ यस्तो गरेर चाहिँ बिचमा भएको छ कि।
अब बोक्ने बानी हिँड्नै ल सेतै जाउँ।
उत्तिसको हारी हो, उत्तिसको रुखहरू पहिला हामी हुँदा पनि थियो, अहिले पनि रहेछ। अनि पहिला धेरै सानोहरू पनि थियो, अहिले त ठुल्ठुलो भइसकेको छ घारी, पत्ताल पत्ताल भएछ। ल यो चाहिँ बाटो सुनसान छ एकदम। हो just wow wow just what wow हुन्छ कि यस्तोमा बस्दाखेरि एकदम कस्तो रमाइलो लाग्छ मलाई त। यहाँ त बस्नु त लास्टै राम्रो रहेछ नि हौ। बाटो पनि फेरि यस्तो छ। अनि कस्तो दामी सुनसान, किरा फटेङ्ग्राको आवाज होइन। अनि देम्देले बोकिरहनु भएको छ छोरालाई चाहिँ। घुमको न्याउली रुन्छ त्यो पारी बनैमा। लय पनि आउँदैन, पानी ट्याङ्कीहरू रहेछ यहाँ। आमामा रुमाल छोडिराखिहाल्नु भएछ नि देम्दे छोराले त। ल यो चाहिँ यहाँ चाहिँ दुईवटा बाटो छ, तल चाहिँ हाम्रो निनीहरूको घरतिर जाने हो, अनि माथितिर चाहिँ माथि गाउँमा जाने हो कि। हामी चाहिँ तल जाँदैछौँ। दामी भाइब्स आइरहेको छ साथीहरू, जङ्गल मात्र देखाइरहेको छ हजुरहरूलाई, मलाई त रमाइलो लागिरहेको छ। हजुरहरू पनि हेरेर इन्जोय गर्नु होला, जस्ट फिल गरेर भए पनि होइन। हेर्दैछौँ हेर्दैछौँ, हामी जाँदैछौँ जाँदैछौँ। ल ल दामी हो नि, गाउँघरमा त एकदम रमाइलो हुन्छ। तर यहाँ मात्रै बसिराख्ने मान्छेहरूलाई फेरि सहर बजारमा गयो भने एकछिन चाहिँ दामी रमाइलो लाग्छ। ओह्रालो पहिला हाम्रो बाउबाजेहरू चाहिँ बजारतिर आउँदाखेरि गाडी चल्दैन थियो नि त, अनि त्यति बेलातिर चाहिँ यस्तो ओह्रालोमा खानासाना पकाएर खाएर सुत्नुहुन्थ्यो अरे। त्यस्तै भएर म यस्तो देख्यो भने चाहिँ मलाई त्यही यस्तो इमेजिनेसन चाहिँ त्यतै जान्छ क्या मेरो। अनि ल दामी दामी। ओह बाटो फेरि यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ। आमामा मलाई त छोडिराख्ने भयो त। ओ देम्दे र छोरा चाहिँ तल खोला आउँदैछ अर्को फेरि। दामी। के हो कुरा ए माया, के हो कुरा, के हो कुरा, साँचो बोल ढाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाउँदैन। ल आम्बो स्टारवाला पात के बच्चा बेलामा लास्ट खेल्थ्यो यार। आमा यस्तो दामी दामी फिल भइरहेछ यार मलाई त। आम्बो छ नि साथीहरू, पात बच्चा बेलामा यस्तो खेल्थ्यौँ हामीले, कस्तो देख्दा पनि यस्तो रमाइलो भयो। खोला यहाँ त बाढी पो गएछ त। खोला हो यो चाहिँ होइन। अनि कस्तो राम्रो देखेको क्या। उनीहरू चाहिँ कहाँ पुगिसक्यो। ल कस्तो राम्रो देखेको, माथिबाट आइरहेको छ पानी, बोकेर जाने हो। एन्ड then यता नि कति राम्रो छ। हामी चाहिँ हाम्रो निनी साइलीको घर चाहिँ आइपुग्न लागिसक्यौँ साथीहरू, हेरेर साथ दिनु होला। अब यो डाँडा आएपछि त्यहाँबाट देखिहाल्छ। आम्बो डेन्जर पहिरो गएको छ यार, डर पो लाग्यो मलाई त। ल म एक्लै छु यार, दुईजना नि गइसक्यो, मलाई त डर लाग्यो, डर लाग्यो my lord. धुम्म धुम्म छ सबै, डर लाग्यो my lord हो कि क्या। बुकी फुल लाइक गुराँस के कस्तो देखेको राम्रो। ए रुमाल चाहिँ मैले यहीँ झन्डै छोडिरहेको छु, बिहान जाडो भएको थियो नि त, अनि गुराँसको बोट जस्तै देख्छु त होइन रहेछ गुराँसको बोट। आम्बो मलाई त डर लाग्यो। ओ my God, पर बसिरहेको त त्यही छ। डर लाग्यो। आमामामामामा लु फुल पनि फेरि कति राम्रो यहाँ रहेछ। आम्बो माकुरी मासला। ऊ असिना सरी आयो भने माकुरी डर लाग्छ मलाई त। आम्माम भाइ यस्तो दामी दिन्छ, डरले मरेँ म त, थुरुरु काम नै यहाँ लागिसकेँ। आमामा डेम्दे छोरा त के गर्दैछ यहाँ पनि पो यस्तो गाह्रो छ यार। आमा डरले मर्छु होला म त। ओइ मासला मुटुले ठाउँ छोड्यो मलाई। आमामामामा भिडियो चाहिँ बनाउँदिनँ होला है म चाहिँ, गएँ है म त पहाडमा। कस्तो पहाडमा हो ल है, आयो है ममाको घर, मिमीको घर। बोकेर बोकेरै ल्याइपुरेछ क्या डेम्देले चाहिँ यहाँ। अनि अब उता नजानु है, लड्छ म त डर लाग्छ, डर लाग्छ नि। अनि butterfly butterfly where are you, गयो है बटरफ्लाई। ल हामी चाहिँ आइपुग्यौँ भन्दा नि भयो साथीहरू। ऊ त्यो परको देखिन्छ नि त्यो उज्यालो डाँडा पल्लो छेउ, त्यहाँबाट त देखिहाल्छ। ल अनि साइली घर चाहिँ आमामामा हेर्दैछ, को चाहिँ हो, उसै हो कि भाइहरू? आमा यता त कसको घर भयो? ल हाम्रो निनी साइली घर चाहिँ त्यही हो। ल कोदोको सिजन हो नि त यो। आमामा पाकेर त तल कोदो त टमेटो।
तिमीलाई नादा भनेको ऐसा गयो हौ बाबु छोरा।
गयो।
बुढाबुढी भाले पोथी नि। भाले पोथी। नि
आरूले भेर्छ है, थाहा नपाउनु है।
अनि भाले पोथी त कहाँ छुट्टी हुने? नि त।
भन्छ
पोथी त।
टोकाखोर एन्ड then कस्तो राम्रो खोर्सानी र टमाटर कि टमाटर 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 छ टनेलमा लाउने होला। यो चाहिँ धारा नै बनाउनु भएछ कोदोबारी। के गर्दैछ? के गरेको? ल हौ। धुवाले जाऊ फर्किन्छ।
मम्मी।
हजुर हजुर। त्यहाँभित्र फिसहरू छ कि त? हो नि, सुँगुर चारो हुन्छ यो चाहिँ। के हो, आफै उम्रेको? यहाँ माछा रहेछ त छोरा, फिस ऊ तल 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 रहेछ।
I can't help it, I just might let it turn into a weekend loving you. Don't tell me stop it, I know you want this. Let's turn into a weekend loving you.
छौँ, पानी पऱ्यो, चाहिँ ज्याकेट लगाउँदैछ। अनि म चाहिँ पानी, आमा कस्तो नराम्रो दिन, यस्तो ठुलो पानी परेछ नि, तर मोबाइलमा त देख्दैन रहेछ। यो रुखको छायामा निनीको घरबाट चाहिँ आइसक्यो, हामी यता आइसक्यौँ।
नानी
निनी चाहिँ बिचरा रुँदै हुनुहुन्थ्यो, कस्तो दुःख लाग्यो, त्यही भएर म नि आइहालेँ।
पुग्न साह्रो भयो।
के गर्नु साथीहरू, गाह्रो छ यो दिन, पानी पऱ्यो। मम्मीले चाहिँ के ओढ्नु होला?
मम्मी, मेरो ज्याकेट।
कसको ज्याकेट?
यो मेरो।
लु ओढाइदेऊ न त, राम्रो राम्रो ज्याकेट ओढाइदिएको अरे। कस्तो पानी परेर ओ त दिन।
मम्मीको रुमाल ओढ्नु। मम्मी चाहिँ मम्मीको रुमाल।
लु ओढाइदेऊ न त। रुमाल ओढाइदिएको अरे मलाई। हेलो हेलो गर्नु।
हेलो।
के छ खबर हजुरहरूको भन्नु।
के छ खबर हजुरहरूको?
सन्चै हुनुहुन्छ भन्नु।
सन्चै हुनुहुन्छ।
दसैँ तिहार कस्तो भयो भन्नु।
दसैँ तिहार कस्तो भयो? राम्रो भयो।
अनि अरू? अनि अरू?
अनि आलु परुवा खायो। परुवा खायो। यो के हो मम्मी?
चकिता। तिमी सानो हुँदाखेरि चकिता भन्थ्यौ नि त नि। टुसा चाहिँ देखाइदिनु पऱ्यो। यो चाहिँ टुसा, अनि म चाहिँ टुसा लगाउँदैछु। लगाउँदैछु।
I can't help it, I just might let it turn into a weekend loving you. Don't tell me stop it, I know you want this. Let's turn into a weekend loving you.
Tosa is ready. ल यति भयो। यो चाहिँ हाम्रो नानाले सिमी नि हो नाना, सिमी अनि चुचे करेला फलाउनु भएको छ यहाँ, यत्रो यत्रो ठुल्ठुलो। यो पनि काटेर लाउने है, अनि टुसा टेस्टी बनाउनु। अब आलुबारी सुन्तला चाहिँ यतातिर टन्नै हुन्छ। यो चाहिँ मेरो मदर इन लको ऊ हो।
त्यो सुन्तला टिप्यौँ।
हजुर। टिप्नु हुँदैन ल।
खानुलाई के?
अब म बसेर हामी कोदो आऊ है। ल हामी चाहिँ हिम साथीहरू, सुन्तलाको बोटहरू मात्रै छ। तलको हो कि क्या?
मैले
समात्दै राम्रो झऱ्यो भने त म त केही पनि जाँदिनँ फेरि।
नमी पुतली।
यस्तो अप्ठ्यारो हुन्छ कि, अनि त्यही भएर। ओ my God, लु हिँड। झर है, मान्छे चाहिँ लडिसक्यो त यहाँ। खुकुरी होइन, खुर्पा उता होइन। ल यहाँ चाहिँ फिलिङ्गी पनि छ। ए फिलिङ्गे कि? अँ फिलिङ्गे नै हो यो, फिलिङ्गेको फुल। अनि म त बोक्दिनँ है, मैले यस्तो बोक्नु पर्ने। यहाँ फेरि झोला पनि छ, यहाँ अलिक पानी पनि छ, फेरि एक बोतल। अनि यस्तो गाह्रो हुन्छ नि, मैले बोक्नु पर्ने तिमीलाई। ल लाग्यौँ है साथीहरू, हामी चाहिँ कोदो टिप्नलाई। कोदो यिनीहरू चाहिँ पछुवा हो, पाकेको छैन। अगुवा कोदो चाहिँ पाकिसक्यो। तर समात्दा न राम्रो झर्नु आँट्यो, यहाँ यस्तो गाह्रो हुन्छ मलाई अहिले। अहिले लडिछ होला है। अप्ठ्यारो भयो। ल भक्किम ल। यहाँ उँभो त एकछिन। लडेँ म। यहाँ भक्किम ल टिप्नु पऱ्यो भनेको थोरै रहेछ त। यहाँ थोरै टिप्यो भक्किम ल। लु खानु त।
गम्मै।
गम्मै खाऊ त।
निलिहाल्नु।
गम गम चबाउन।
निल्नु।
निल्नु पनि हुन्छ।
यो मिठो।
ल अझै खाऊ गम्मै, मनपर्छ नि त अमिलो फुच्चेलाई। गम्मै खाऊ। यताको कोदो काट्नुपर्ने हुन्छ आज हामीले। मेरो हातमा हँसिया आइसकेको छ हो कि क्या। यो कोदो फेरि अर्कै खालको कोदो हो, अनि त्यो माथि फेरि अर्कै छ। कोदो काट्दै हुनुहुन्छ। पिकुले हात काट्छ है। यता फर्केर काट्नु न, त्यसरी होइन नि, माथि टुप्पोमा समाउनु न, पहिला टुप्पोमा समाउनु त। हो त्यसरी, अँ हात काट्छ है फेरि। हो त्यसरी हो के। खै अहिले यता नि आउनु। यो काट्नु, यो काट्नु यो।
सानो पिकुले जस्तो।
सानो पिकुले हो त्यसरी हो के। फाल्ने होइन, बिस्तारै राख्ने। ल।
बासी भात खानु मन लाग्यो के हो?
म चाहिँ युवालाई सुताउनु ल्याएको माथि घरमा। अनि ल्याएको थोरै टिपेको थियो। यो पनि आज दिनभरि झगडा गरेर। तिमी त फटो मान्छे हो नि।
बोकेर हिँड्नु नि।